सबैजनालाई नमस्कार। आज हामी चाहिँ अर्को टपिकको बारेमा कुरा गर्छौँ। धेरै मोबाइल हल्लिएको छ होला है। यो मोइस्कोमिसो चाहिँ कसरी लेख्ने भन्ने कुरो छ। गुगलमा जानु होइन, त्यसपछि तपाईँलाई सौदानमा गएको बेलामा चाहिँ तपाईँलाई त्यहाँ दिएको छ होला कि यो यो पेपर ल्याएर आइज भन्छ होला। त्यो चाहिँ उनीहरूले चाहिँ त्यो किसिमको हातले लेख्ने दिइरहेको हुन्छ होइन। अब अहिलेको यो 21औँ शताब्दीमा चाहिँ हातले चाहिँ कसरी लेख्नु, अनि हातले लेख्दा पनि केही फरक पर्दैन, तर अक्षर सानो भएन भने चाहिँ एड्रेसहरू होइन, स्कुलको नामहरू, तपाईँले काम गरेको कामको नाइयोहरू होइन, त्यो लेख्नलाई चाहिँ अलि अट्दैन क्या। अब हाम्रो नर्मल लेख्दाखेरि अक्षर ठुलो हुन्छ होइन, त्यो भएर चाहिँ अक्षर सानो अक्षरले चाहिँ लेख्न मिल्छ। अनि सानो अक्षर लेख्दाखेरि बुझ्दैन होइन। अब यो आतारीमाईको हानासी हो होइन। अक्षर अथवा कुनै पनि कुरा चाहिँ हामीले लेखेको कुरा चाहिँ आइतले बुझ्नु पऱ्यो। अब भाषा भनेको पनि त्यही हो र तपाईँको अक्षर जे भने पनि त्यही हो कि हामीले जे लेख्छौँ त्यो चाहिँ आइतले बुझ्नु पऱ्यो होइन। अब त्यो चाहिँ आइतले नबुझ्ने भएको भएर चाहिँ, त्यति बुझेन भने चाहिँ मोइस्कम पेपरको भ्यालु नभएको भएर चाहिँ मेरो असोसिएसनमा चाहिँ ल्यापटपबाट टाइपिङ गर्नु होइन, टाइपिङ गर्छ। होमकेको वेबसाइटमा जानु हो भने चाहिँ त्यहाँ वर्ड र पिडिएफको भर्जन दुइटै छ कि, त्यो वर्डलाई डाउनलोड गर्नु। अनलाइन वर्डलाई डाउनलोड गरिसकेपछि ट्याक्क अनि डाउनलोड गरेर चाहिँ एउटा फाइल बनाउनु, त्यसमा चाहिँ आफ्नो डाटाहरू भर्दै जानु है। मैले कता कता सुनेको एक्ज्याक्ट हो कि होइन थाहा छैन है। यो सिनोकबुतिर डाटा मात्र फिलअप गरिदिने मान्छेहरू पनि छन् रे होइन। खै त्यो सबै पाँच छवटा पेपर फिलअप गरेको सर्टेन अमाउन्ट ल्याएर फिलअप मात्र गरिदिने मान्छेहरू छन् रे है। यदि तपाईँलाई आयो भने चाहिँ आफै गर्नु होइन, आएन भने चाहिँ एक दुई महिना कति लिन्छन् फिलअप गरेको। अब उनीहरूलाई यसो सम्पर्क गर्नु है। मलाई चाहिँ सम्पर्क नगर्नु होला, यो मोइस्कम पेपर भरिदिने चाहिँ गर्दैन मैले, मेरो पनि टाइम पनि छैन है। जस्ट जानकारी मैले भनिदिएको मात्र हो। त्यहाँनिर चाहिँ अब हजुरको आफ्नो पर्सनल डाटालाई चाहिँ हजुरसँग डाटा मागेर आफूले भर्दाखेरि चाहिँ त्यो हल्का टाइम लाग्छ, त्यो त सबै टाइम गर्ने मेरो फुर्सद छैन है। इचिबान ओसुसुमे भनेको चाहिँ तपाईँले आफूले गर्नु हो भने चाहिँ अब पछि तपाईँको अब के हुन्छ भन्दाखेरि चाहिँ छोराछोरी तपाईँको छन् होइन, यहाँभन्दा जापानिज भइसकेपछि यानि कि रातो पासपोर्ट पाइसकेपछि चाहिँ त्यसपछि जन्मेका छोराछोरीहरूको चाहिँ केही गर्नु पर्दैन, अटोमेटिक जापानिज हो है होइन। अब त्यो छोरा अथवा छोरीको अब हेरौँ।